जय मसीह, नमस्कार। मेरो जीवनमा घटेको घटनाहरू गवाईहरू भन्न गइरहेको छु, तपाईँहरूले सुनिदिनुहोस्। अनि आजभन्दा 21 वर्ष अगाडि म धेरै बिरामी भएको थिएँ। अनि साँच्चै नै यो चाहिँ मेरो जीवनमा एकदम भएको घटनाहरू हो। त्यतिखेर मैले अनि म धेरै बिरामी भएको थिएँ। अनि बिरामी भएकोले गर्दाखेरि चाहिँ कति गर्दाखेरि पनि मैले अनि के भन्छ मेरो बिमार चाहिँ मैले जाति हुन सकिनँ। अनि त्यस्ता धामी झाँक्री अनि कति के भन्छ बाहुनहरू पुऱ्याएर कति गरेँ, सबै कहाँ कहाँ माता कहाँमा गएर सबै कुरा गरेँ। तर पनि मैले कहिले पनि मेरो जीवनमा मैले शान्ति पाउन सकिनँ। 3.5 वर्षसम्म म ओछ्यानमै सुतेको थिएँ। अनि मलाई उठाउनु खुवाउनु सबै गर्नु पर्थ्यो। अनि ओछ्यानमै आज त्यसरी म सुतेर बसेको अवस्था थियो। अनि त्यतिखेर मलाई धेरै हस्पिटलहरू अनि अब विराटनगर, भद्रपुर अनि धरान कहाँ कहाँ हस्पिटलहरू कति लगेँ। अनि कति मैले हस्पिटलमै बिताएँ। अनि म धेरै थाकेर अनि म साँच्चै नै एकदम थाकेर म बसेको थिएँ। अनि मेरो परिवारबाट पनि अब चाहिँ बाँच्दैन भनेर मैले जे कुराहरू खान इच्छा हुन्थ्यो त्यो कुरा मलाई दिनु थालिसकेको थिएँ। अनि म परिवारमा पनि हामी त्यस्तो के अरे त्यो अवस्थामा पुगेको थिएँ म। त्यो अवस्था चाहिँ मैले बोलाइदिनु त क्रिस्चियनलाई भनेर चाहिँ अनि हाम्रो बहिनीहरूले अनि बोलाइदिएको थियो। त्यतिखेर हाम्रो साबुन पास्टर हुनुहुन्छ, अनि उहाँ हुनुहुन्छ पास्टर भयो। त्यतिखेर त मलाई केही थाहा पनि थिएन, उहाँहरू आउनुभयो। म चाहिँ धेरै त्यतिखेर एकदम के भन्छ दुखेर, छाती दुखेर अनि म चाहिँ मर्ने अवस्थामा भइरहेको थिएँ। अनि उहाँले आएर चाहिँ मलाई प्रार्थना गरिदिनु भयो। अनि उहाँले एउटै वचन चाहिँ मलाई एउटै चाहिँ कुरा चाहिँ भन्नुभयो कि आज मैले जाति पार्ने होइन, जाति पार्ने चाहिँ के अरे प्रभु हुनुहुन्छ, म चाहिँ प्रार्थना मात्रै गर्छु भनेर पास्टरहरूले यसरी हाम्रो साइन पास्टर हुनुहुन्छ, उहाँले त्यसरी मलाई भन्नुभयो। अनि तपाईँले तिमीले मात्रै ती मात्रै भन, विश्वास गर कि निको बने चाहिँ प्रभु हुनुहुन्छ भनेर उहाँले त्यसो भन्नुभयो। अनि सबै विश्वासीहरू आएका थिए। अनि मलाई प्रार्थना गर्दै अनि प्रार्थना गरेको त्यही दिनकै राति चाहिँ मलाई एकदम म सुन्नेर चाहिँ एकदम बोझ जस्तो भएको थिएँ, उठ्न सक्दिनँ थिएँ, केही खानु सक्दिनँ थिएँ। अनि त्यस्तो अवस्था थियो। अनि त्यतिखेर मलाई साँच्चै नै प्रार्थना गरिदिएपछि चाहिँ अनि म बिहान धेरै बिहान उठ्दाखेरि त मेरो जिउहरू खुट्टाहरू सुन्निएको घटिरहेको रहेछ। अनि म बाथरुम जानु नसक्ने मान्छे, अनि म आफै उठेर बाथरुम गएँ। अनि बाथरुम गएर अनि मलाई साँच्चै त्यतिखेर मैले कस्तो हुन्छ मेरो चेहराहरू मैले ऐनाहरू कहिले हेरेको थिइनँ। अनि मैले त्यतिखेर चाहिँ मलाई ऐना हेर्नु मन पर्यो। अनि म भित्र गएर ऐना लिएर बाहिर बसेँ। बाहिर बसेर मैले मेरो चेहरा म आफै हेर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो अनुभव भयो भने मलाई भित्रबाट चाहिँ महसुस भयो कि साँच्चै नै येशू चाहिँ जिउँदो हुँदो रहेछ, म चाहिँ आज निको हुन्छु होला भन्ने मलाई भित्रैबाट त्यस्तो खालको अनुभव भयो। अनि म मेरो शरीरमा चाहिँ सबै बुट्टीहरू अनि यसरी गलामा के के त्यो हामीले लगाइदिएको सबै धागोहरू बुट्टीहरू मात्रै मेरो शरीरमा चाहिँ त्यस्तो भएको थियो जिउमा चाहिँ। अनि मैले ऐना हेर्दा हेर्दै मलाई कस्तो खालको महसुस भयो भने साँच्चै नै आज म चाहिँ जाति हुने रहेछु भनेर मलाई महसुस भयो। अनि मैले भित्र गएर काट्ने ल्याएर चाहिँ मैले त्यतिखेर नै मेरो शरीरमा भएको त्यो सबै बोटीहरू चाहिँ मैले काटेर फ्याँकिदिएँ। अनि त्यहाँदेखि मैले थपक्कै आफ्नो छिमेकीहरूसँग मलाई हिँड्नु कति मन परिरहेको थियो। अनि म त साँच्चै नै उठेर त सबै मेरो शरीर सुकेर घटेको रहेछ। अनि मन्दिरमा गएँ, आफ्नो छिमेकीहरू त्यहाँ जाँदाखेरि चाहिँ म घुमेर आएँ, सबै छिमेकीहरू छक्क परे। अनि त्यतिखेरको बादमा मैले खाना पनि अलिकति खाएँ दिउँसो। अनि मैले खाना पनि खाएपछि अनि फेरि आएँ, विश्वासीहरू प्रार्थना गर्दै। अनि बिहान पनि आउँथेँ, बेलुका नै आउँथेँ। उनीहरूलाई मलाई धेरै के भन्छ उत्साहहरू दियो क्या। म त्यतिखेर धेरै थाकेको थिएँ, साँच्चै नै एउटा बसले थाकेको जस्तो मान्छे कस्तो हुन्छ त्यस्तै खालको चाहिँ म भएको थिएँ। तर त्यो बेलामा मलाई आज कति संसारको मान्छेले अब आउँथे, तर त्यस्तो शान्ति चाहिँ मैले पाएको थिइनँ। उनीहरूले मलाई धेरै कुरामा आज बिहान आउँथे, बेलुका आउँथे, प्रार्थना गरिदिन्थे, जान्थे। अनि त्यसो गर्दा गर्दै त्यसको लगभग 15 दिन जस्तो पछाडि त म धेरै बाहिरभित्र हिँड्नु सक्ने भएँ। आज संसारले चाहिँ म साँच्चै नै हार भएको थिएँ, तर त्यो अवस्थामा मलाई प्रभुले साँच्चै नै मलाई बोलाउनु भयो। अनि उहाँले मलाई साँच्चै नै त्यो अवस्थामा मलाई प्रभुले बोलाएर अनि साँच्चै नै आज नयाँ जीवन दिनुभएको छ उहाँले। अनि उहाँलाई मैले विश्वास गरेँ। अन्तिम अवस्थामा आउँदाखेरि चाहिँ मैले प्रभुलाई पाउन सकेँ। अनि मैले प्रभुलाई पाएँ। अनि प्रभुलाई पाएर चाहिँ त्यतिखेर मेरो धेरै दुःख थियो मलाई क्याम्पको ठाउँमा, अनि धेरै कुरा गाह्रो हुन्थ्यो। नानीहरू पनि धेरै सानो थियो, छोरा 6 वर्षको थियो, छोरी 1 वर्षको थियो। अनि धेरै गाह्रोको अवस्थामा, त्यो अवस्थामा पनि मैले त्यस्तो बिरामी अवस्थामा बसेर कति मैले दुःखहरू कति साँच्चै नै त्यतिखेर मैले रोएकोले गर्दाखेरि धेरै मैले आँसुहरू बगाएका थिएँ। अनि साँच्चै नै मैले उद्धार अनि शान्ति चाहिँ कति थियो खोजेँ, तर मैले पाउनु सकिनँ अनि मैले चङ्गाइ पनि पाउनु सकिनँ। तर येशूमा मात्रै रहेछ चङ्गाइ चाहिँ। अनि जुन दिन मलाई प्रभुले साँच्चै नै आज रोज्नुभयो अनि मलाई संसारको त्यस्तो बिचबाट म थाकेको अवस्थामा प्रभुले मलाई बोलाउनु भयो अनि साँच्चै नै आज यो नयाँ जीवन दिनुभएको छ। अनि म धेरै खुसी छु। अनि मेरो परिवार असल परिवार मैले पाएको छु। अनि प्रभुलाई म धन्यवाद दिन्छु। आज साँच्चै नै यो अमेरिकामा ठाउँमा आएर अनि यसरी प्रभुलाई धन्यवाद दिन अझैसम्म हामीले पाइरहेका छौँ। अनि प्रभुलाई म अझै पनि हृदयदेखि धन्यवाद दिनेछु। साँच्चै नै यो चाहिँ मेरो जीवनमा भएको साँचो घटनाहरू हो, किनभने म चाहिँ त्यतिखेर 25 किलो मात्रै पुगेको थिएँ मेरो वेट चाहिँ। अनि म धेरै सुकेर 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 गएर लास्टमा सुन्निएर अनि लास्टमा फेरि सुकेर गएर म चाहिँ अनि 25 किलो मात्रै भएको थिएँ। अनि त्यस्तो अवस्थामा पनि मलाई प्रभुले साँच्चै नै रोज्नुभयो अनि बोलाउनु भयो। अनि आज साँच्चै नै उहाँले मलाई यो नयाँ जीवन दिनुभएको छ। अनि साँच्चै नै आज तपाईँहरूले पनि, म तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूले पनि साँच्चै नै शान्ति अनि उद्धार पाएको छैन भने चाहिँ येशूमा यदि शान्ति छ अनि उद्धार पनि छ अनि येशूमा चाहिँ चङ्गाइ छ। किनभने येशू चाहिँ संसारमा आउनुभयो, किनभने हामी जस्तो पापीलाई अनि हामी जस्तो थाकेकालाई आज बचाउन आउनुभयो येशू चाहिँ। किनभने आज तपाईँहरूले पनि येशूलाई यदि चाहनुहुन्छ भने येशूमा चाहिँ जीवन छ अनि छुटकारा छ अनि येशूमा चाहिँ साँच्चै नै उद्धार पनि छ। अनि तपाईँहरूले पनि यदि विश्वास गर्नुहुन्छ भने विश्वास गर्नुहोस्। तपाईँहरूलाई यो मेरो एउटा सुसन्देश पनि छ, तपाईँहरूलाई मेरो जीवनमा भएको घटना पनि छ। यो चाहिँ मैले साँचो घटना चाहिँ मैले बताएको छु, किनभने चेक गरेर चाहिँ मैले प्रभुको साथमा भएर भनेको छु। सबैलाई जय मसीह, नमस्कार।